अमेरिका र क्यानाडा लैजाने भन्ने अभियुक्तहरू 3 जना हामीले पक्राउ गरी सार्वजनिक गरेका थियौँ। त्यही विषयसँग सम्बन्धित मुख्य गिरोह मुख्य अभियुक्तहरू जो चाहिँ दिल्लीमा बसेर उहाँहरूले चाहिँ नि सञ्चालन गर्नुभएको थियो आफ्नो धन्दा, त्यसमा संलग्न व्यक्तिहरू हामीले 3 जना पक्राउ गरेका छौँ। यो सम्बन्धी विवरण चाहिँ म प्रस्तुत गर्न गइरहेको छु। अमेरिका, क्यानाडा लगायतका मुलुकहरूमा प्रति व्यक्ति 4 लाख माथिको आकर्षक तलब हुने प्रलोभनमा पारी अमेरिका जानको लागि प्रति व्यक्ति 40देखि 50 लाख र क्यानाडाको लागि प्रति व्यक्ति 22देखि 30 लाखसम्म लाग्ने भन्ने विश्वास दिलाएर 10 जना पीडितबाट 5 करोड 50 लाख रकम लिई नेपालमा टाँसी शेर्पा, निम्बुटी शेर्पा र निमा शेर्पासहित 3 जनालाई यस कार्यालयबाट 2081 1 28 गते सार्वजनिक गरिएकोमा भारतको नयाँ दिल्लीमा बसेर सङ्गठित रूपमा मानव तस्करीमा संलग्न रहेका मुख्य अभियुक्तहरूलाई यस कार्यालयबाट खटी गएको टोलीले जिल्ला कञ्चनपुर गड्डा चौकी नजिक लुकीछिपी रहेको अवस्थामा पक्राउ गरी यस कार्यालयमा ल्याइएको अवस्था छ। र यो पक्राउ परेका व्यक्तिहरूको विवरण अन्तर्गत जगतबहादुर तामाङ 48 वर्ष, उहाँको ठेगाना जिल्ला ओखलढुङ्गा खिचिदेम्बा गाउँपालिका वार्ड नम्बर 2 रहेको छ। त्यस्तै दोस्रो व्यक्ति हुनुहुन्छ जङ्गबहादुर विक बराल, उमेर 48 वर्ष, जिल्ला तनहुँ रिसिङ गाउँपालिका वार्ड नम्बर 2 रहेको छ। भने तेस्रो व्यक्ति हुनुहुन्छ विष्णुबहादुर बराली, उमेर 46 वर्ष, जिल्ला तनहुँ रिसिङ गाउँपालिका वार्ड नम्बर 2 रहेको छ। र अनुसन्धानबाट खुल्न आएका कुराहरूतर्फ जाँदाखेरिको अवस्थामा अमेरिका लैजाँदा नेपालको बाटो हुँदै दुबई ट्रान्जिट बनाएर केन्या र युगान्डा लगेर 6 महिनादेखि 9 महिनासम्म रकम र राहदानी लिई अल्पत्र पारेको अवस्था देखिन्छ। निजहरूले केन्या र युगान्डामा सम्बन्धित देशको नागरिक समेतलाई एजेन्ट राख्ने गरेको खुल्न आएको छ। अमेरिका पुर्याउन ब्राजिल, कोलम्बिया, मेक्सिको मध्ये कुनै एक रुट प्रयोग गर्ने गरेको खुल्न आएको अवस्था देखिन्छ। जगतबहादुर तामाङ, विष्णुबहादुर बराइली र जङ्गबहादुर विक बराल भारतको पहाडगञ्ज स्थित होटलमा बसी सङ्गठित रूपमा मानव तस्करीमा संलग्न रही कार्य सञ्चालन गर्ने गरेको भन्ने खुल्न आएको अवस्था देखिन्छ। पीडितहरू अमेरिका प्रवेश गरे पश्चात जेलमा पर्ने र आफ्ना मानिसहरूले कानुन व्यवसायसँग प्रयोग गरी जेलबाट मुक्त गरी रोजगारीमा लगाउने भनी पहिले नै काउन्सिलिङ गरी विश्वास दिलाउने गरेको भन्ने समेत खुल्न आएको अवस्था देखिन्छ। यो बरामद सामग्रीहरूको फोटो हामीले यहाँ प्रस्तुत गरेका छौँ।